मानिसले जीवनमा जस्तो सोच्छ, जस्तो कल्पना गर्छ, जस्तो विश्वास गर्छ, उसले जीवनमा त्यस्तै पुरा गर्दै जान्छ। नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हेलो वेब 24 अनलाइन च्यानल र म सञ्जय प्रधान उपस्थित भएको छु वक एन्ड टकको यो 13 एपिसोड लिएर। र आज मसँग यस्तो व्यक्ति छ जसले युथलाई इम्पावर्ड गर्ने होइन देखि लिएर विभिन्न क्षेत्रमा भोकेसनल ट्रेनिङ, स्किल डेभलपमेन्टका कामहरू गर्दै आइरहेका एकजना व्यक्ति म तपाईँहरूलाई आज फ्रेममा लिएर आएको छु। नमस्कार।
नमस्कार सम्पूर्णलाई।
सन्चै हुनुहुन्छ?
सन्चै एकदम।
उहाँले धेरै यस्ता युथहरूलाई इम्पावर गरिरहनु भएको छ होइन, स्किल डेभलपमेन्ट क्षेत्रमा काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ जाइलिस एकाडेमीका डिरेक्टर प्रणय प्रधानज्यू। र आज हामी यहाँ फ्रेममा तपाईँहरू साथमा वक एन्ड टकको यो 13 एपिसोडमा हामी किन बातचित गर्न आएका छौँ भन्दाखेरि चाहिँ आज हामीले Face of Jylish season 6 Face of Jylish लिएर हामी बातचित गर्नेछौँ। र विशेष गरी फेस अफ जाइलिस धेरै वर्षदेखि गर्दै आइरहनु भएको छ उहाँले। र गर्नुको उद्देश्य के हो, फेस अफ जाइलिस किन गरिन्छ, त्योभन्दा पहिला जाइलिस एकाडेमीको बारेमा पनि म केही सोध्न चाहन्छु होइन। तपाईँले जब पनि जीवनमा केही गर्नुपर्छ भनेर सोच्नु थाल्नुभयो होइन, केही गर्नुपर्छ भनेर जब पनि तपाईँले अघि आउनुभयो त यहाँ तपाईँले सिधै आएर फेस अफ जाइलिस भनेर यत्रो ब्रान्ड अहिले हामीले देखिरहेका छौँ होइन, जुन ब्रान्ड चाहिँ आज केवल गोरुबथान मालबजारमा मात्र होइन, आज सिक्किममा पनि, दार्जिलिङमा पनि, अन्य क्षेत्रहरूमा पनि तपाईँले ब्रान्डिङ धेरै राम्रोसँगले चलिरहेको छ। भन्नुको मतलब तपाईँको जाइलिस एकाडेमीको उद्देश्य के थियो र कुन उद्देश्यले तपाईँले गर्नुभएको थियो, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
सर्वप्रथम त जाइलिस एकाडेमी एउटा एजुकेसनल इन्स्टिट्युट हो जसमा चाहिँ अब ब्युटिसियन ट्रेनिङ कोर्सहरू प्रोभाइड गरिन्छ। मेरो पहिलेदेखिकै अब यस्तै सोच थियो कि सोसाइटीमा अगर यस्तो काम गरौँ जस कामले चाहिँ सबैलाई नै त्यसको पोजिटिभ इम्प्याक्ट परोस् भन्ने सोचले चाहिँ हामी एजुकेसन फिल्डमा काम गर्नु स्टार्ट गऱ्यो। र एजुकेसनमा के गर्नु भन्दाखेरि चाहिँ अहिलेको डेटमा सबभन्दा सजिलो र सबभन्दा डिमान्डिङ इन्डस्ट्री के छ भने ब्युटी इन्डस्ट्री लाग्यो हामीहरूलाई। र त्यो इन्डस्ट्रीमा इन्ट्री गर्नु इजी पनि छ। कसैले पनि 3 महिना 6 महिनाको कोर्स गरेर आफूलाई एज ए ब्युटी प्रोफेसनल्स अगाडि बढाउनु सक्षम हुन्छ।
हजुर।
र त्यसै उद्देश्यले जाइलिस एकाडेमीको सुरुवात 2016मा भएको थियो।
एकदमै। म चाहिँ यसमा के भन्छु भन्दाखेरि चाहिँ अहिले ट्रेडिसनल एजुकेसन जुन हामीले गरिरहेका छौँ होइन, देखिरहेका छौँ, 16-17 वर्षसम्म पढिसकेपछि पनि अब के गर्ने क्ल्यारिटी छैन भविष्यको होइन। त यहाँ हेर्दाखेरि भोकेसनल ट्रेनिङ स्किललाई माथि काम गर्यो भने 6 महिनामा, 1 सालमा होइन, 3 महिनाको कोर्स गरेर पनि उनीहरूले भविष्यलाई राम्रो एउटा इन्कम गर्ने होइन सोर्स बनाइरहेको छ।
अगाडि बढ्नु सक्छ।
अनि यो चाहिँ मलाई एकदमै यहाँ दर्शकहरूलाई पनि भन्न चाहन्छु, जतिजनाले यो भिडियो हेर्नुहुन्छ, स्किल मान्छेको लागि कति इम्पोर्टेन्ट छ भन्ने कुरा यहीँ तपाईँले अहिले हाम्रो यो चर्चामा पनि सुन्नुहुनेछ। र विशेष गरी अहिले हामीले तपाईँले फेस अफ जाइलिस यस्तो एउटा कार्यक्रम हो जहाँनिर चाहिँ गर्ल्स र जति पनि घरमा भित्र बसेर एउटा आफूलाई म केही गर्नु सक्दिनँ या मेरोमा त्यो मञ्च छैन, म अगाडि बढ्नु सक्दिनँ होला भन्ने ती नारीहरूलाई तपाईँले जुन एउटा प्लेटफर्म दिएर तिम्रोमा केही शक्ति छ, तिम्रोमा केही गर्नु सक्ने क्षमता छ, तिम्रो लागि यो प्लेटफर्म हो भनेर तपाईँले जुन एउटा प्लेटफर्म बनाइराख्नु भएको छ, फेस अफ जाइलिस एकदमै चर्चित एउटा यो ब्युटी कन्टेस्ट हो होइन। र यो यसपालिको अलिकति डिटेल्समा भनिदिनुहोस् न, कहिले हुन्छ होइन, अनि यसमा कस्तो तपाईँको रहेको छ प्रक्रियाहरू बारेमा।
हजुर, जस्तो Jylish Academy present Face of Jylish season 6को यो यसपालि पनि हाम्रो भव्य रूपले हुन गइरहेको छ र यसको रेजिस्ट्रेसन प्रक्रियाहरू चलिरहेको छ होइन। र 30 नोभेम्बरसम्म चाहिँ रेजिस्ट्रेसन प्रोसेस चल्नेछ। त्यसपछि फेरि हामी जति पनि क्यान्डिडेटहरू आएको हुन्छ उहाँहरूलाई वर्कसप प्रोभाइड गर्छ, 3 डेज वर्कसप। किनकि यो फेस अफ जाइलिसको अब्जेक्टिभ यस प्रकार छ भन्दाखेरि चाहिँ धेरै यस्तो हाम्रो चेलीबेटीहरू, गर्ल्सहरू छ जो घरमा बसेर एउटा सपना देखिरहेको हुन्छ कि म पनि मोडलिङको क्षेत्रमा केही गर्न चाहन्छु भन्ने हुन्छ, तर त्यति कन्फिडेन्ट या नलेज नभएको कारणले चाहिँ त्यो अब कहाँबाट सुरु गर्ने त, फर्स्ट स्टेप के हुनुपर्ने त, त्यो जानकारीको अभावले गर्दाखेरि चाहिँ त्यो सपना सपना नै भएर बसिरहेको हुन्छ। हामी उनीहरूको लागि चाहिँ एउटा प्लेटफर्म यस्तो क्रिएट गरिसकेका छौँ। 2019मा सिजन 1 गऱ्यौँ, जसमा राम्रो रेस्पोन्स पाएर चाहिँ यसलाई कन्टिन्यू राखेर यसपालि चाहिँ सिजन 6 हुन गइरहेछ, जहाँ चाहिँ अब हाम्रो ट्यागलाइन नै छ a journey from ordinary to extraordinary. अब एउटा साधारण घरको कोही केटी, कोही कोही सपना बोकिरहेको छ मोडलिङको क्षेत्रमा जाने, तर आँट गर्नु सकेको छैन, कहाँबाट सुरुवात गरौँ भन्ने सोच हुन्छ। त्यसको सल्युसनको रूपमा चाहिँ आज फेस अफ जाइलिसले विगत 5 वर्षदेखि 6 वर्षदेखिको लगातार प्रयासमा काम गरिरहेछ। हाम्रो उद्देश्य यही छ कि जसले कहिले पनि मोडलिङ गरेको छैन तर चाहना छ, इच्छा छ, प्यासन छ, उनीहरूको लागि यो दैलो एउटा प्लेटफर्म एउटा बनाइदिएको हो, जहाँ चाहिँ उनीहरू आएर आफूलाई ग्रुम गरेर 3 डेज वर्कसपको माध्यमले, जहाँ एक्सपर्टहरू हुन्छ यो फिल्डको, होइन, मेन्टरसिपहरू दिनुहुन्छ उहाँहरूलाई। त यो सबै जिरो टु एकदम जिरोबाट स्टार्ट गरेर चाहिँ आफ्नो मोडलिङ क्षेत्रको बारेमा जानकारी लिएर 3 डेजको वर्कसपको माध्यमले आफूलाई एज ए मोडल पर्फर्म गर्नु सकिन्छ। आफ्टर वर्कसप हामी ग्रान्ड फिनाले गर्छ, मालबजारमै हुन्छ यो सो र 22 डिसेम्बर चाहिँ हाम्रो ग्रान्ड फिनाले हो। र त्यहाँ चाहिँ अब सबै फर्स्ट टाइम गर्नेहरू, होइन, भर्खरै भर्खरै सिकेको मोडलहरूले त्यहाँनिर पर्फर्म गर्छ र एउटा रमाइलो इभिनिङ।
र दर्शकवृन्द, हामीले आज प्रणय प्रधान जसले चाहिँ जाइलिस एकाडेमी चलाउनुहुन्छ र फेस अफ जाइलिस सिजन 6मा अब यहाँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ जसको चाहिँ त्यो प्लेटफर्म छैन, पाइरहेको छैन है, उनीहरूले यो एउटा अब यहाँनिर प्रोफेसनल हुनुपर्छ भन्ने छैन भन्ने कुराहरू हामीले उहाँबाट जान्यौँ कि प्रोफेसनल हामीले कुनै पनि क्षेत्रमा अब अगाडि बढ्नुको निम्ति पहिला प्रोफेसनल हुनुभन्दा पहिला उसले सिक्नु पर्यो होइन, स्क्रचबाट सुरु गर्नु पर्यो, कसरी अगाडि बढ्नुपर्ने। बामे सर्दै गरेको त्यस्ता नारीहरूलाई होइन, छोरी चेलीहरूलाई एउटा राम्रो प्लेटफर्मको यहाँले कुरा राख्नुभयो। र यो आजसम्म तपाईँले सिक्स्थ सिजन सिक्ससम्म ल्याउँदाखेरि तपाईँको छोरी चेलीहरू र हाम्रो नारीहरू कति कहाँसम्म अगाडि बढेको छ, अलिकति तपाईँको सक्सेस स्टोरीको बारेमा अनि कस्तो कस्तो तपाईँहरूले प्लेटफर्म जस्तै जित्नेलाई होइन कस्तो एउटा प्लेटफर्महरू दिनुहुन्छ भन्ने विषयमा बताइदिनुहोस्।
हजुर, जित्ने जस्तो अब जस्तो प्रक्रियाहरू अगाडि बढ्छ, हामी विनर्सलाई अब क्राउन, स्यास, मोमेन्टो, ट्रफी, गिफ्ट ह्याम्परहरू त हुन्छ नै, साथै हामी एउटा एक्सक्लुजिभ क्यालेन्डर सुट पनि दिन्छ। जो विनरहरू छ एभ्री इयर जाइलिस एकाडेमीको जो क्यालेन्डर बनिन्छ उहाँ फिचर हुने एउटा मौका छ। त्यसपछि चाहिँ अब आफ्नो पनि एउटा प्रयास हुन्छ, हाम्रो गाइडलाइन्स हुन्छ र धेरै यस्तो हाम्रो जो प्रिभियस पार्टिसिपेन्टहरू जो भाग लिनु आउनुभएको थियो उहाँहरूले धेरै आफूलाई ग्रुम गरेर अगाडि बढेर आज म्युजिक भिडियोहरू, मुभीहरू, जस्तो वेब सिरिजहरू, डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टमा काम गर्ने मौका पाइरहेको छ र उनीहरू आफ्नो आफ्नो प्रक्रियाले अगाडि पनि बढ्नुमा सक्षम भइरहेको छ।
भिडियो सुट, गीतहरूमा तपाईँले भिडियो सुट पनि गरिरहेको छ, यो पनि पार्ट अफ फेस अफ जाइलिस हो?
हजुर, लास्ट इयर चाहिँ अब हामीले एउटा कमिटमेन्ट थियो विनरलाई म्युजिक भिडियो दिने भनेर, योपालि पनि हामीले त्यो सुटहरू कम्प्लिट गरिसकेको छ।
र यहाँ हामीले हेर्न पाउँदाखेरि चाहिँ एउटा लोकल क्षेत्रमा है स्थानीय यहाँका मोडल बन्न चाहने युवती होइन उनीहरूको लागि एउटा राम्रो प्लेटफर्म लिएर हामीले यो कुराकानी गरिरहेका छौँ। यदि तपाईँ चाहनुहुन्छ कि होइन म पनि समाजमा एउटा मेरो पनि केही अस्तित्व होस् र मेरो पनि आफ्नो एउटा परिचय होस् भनेर तपाईँ चाहनुहुन्छ भने यो फेस अफ जाइलिस तपाईँको निम्ति एकदमै प्लेटफर्म एउटा बन्दै आइरहेको छ। र यसमा तपाईँले जुन यो फिनालेको पनि कुरा गर्नुभयो होइन, त्यसपछि तपाईँले फिनाले सकिसकेपछि कस्तो कस्तो तपाईँको कार्यक्रम रहन्छ? लाइक तपाईँले जब फेस अफ जाइलिस सकिसक्छ भने उनीहरूले क्राउन पायो अनि त्यसपछि क्यालेन्डर सुट पायो, त्यसपछि फर्दर उता अरू के के छ भनेर अलिकति हाम्रो जो जो चाहनुहुन्छ।
उहाँहरूलाई हामी राम्रोसँगले एक्सपोजर दिने प्रयास गर्छ डिफ्रेन्ट इन्टरभ्यू, डिफ्रेन्ट सोको माध्यमले। अब कुनै पनि अरूतिर सोहरू हुँदाखेरि हाम्रो जति पनि एचिभर्सहरू छ उहाँहरूलाई त्यहाँनिर पार्टिसिपेट गराउनु या एज ए गेस्ट उहाँहरूलाई त्यहाँनिर त्यो प्रोग्राममा आउनु, आफ्नो नेटवर्क बनाउनु, त्यसरी नै कन्ट्याक्ट बनिन्छ, त्यसरी नै कतै कतै आफू धेरै मान्छेहरूसँग परिचित हुन्छ र त्यसको माध्यमले आफ्नो अझै आउने दिनको प्रोजेक्टहरू पाउन सक्छ।
र उहाँसँग कुरा गर्दाखेरि मलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ साँच्ची नै आज यो हाम्रो क्षेत्रमा है त्यो स्किललाई लिएर ब्युटिसियन कन्टेस्टहरू एकदमै हुने नै गर्थेन पहिला होइन। अहिले नारी जातिहरूले, छोरी चेलीहरूले त्यो एउटा एकदमै राम्रो प्लेटफर्म पाइरहेको छ जहाँबाट चाहिँ कन्फिडेन्ट बुस्टअप हुन्छ होइन, कम्युनिकेसन स्किल्स हुन्छ, यसरी बात गर्ने, क्यामेरा फेस गर्ने, उसको वकिङदेखिको लिएर पर्सनालिटी टोटली ट्रान्सफर्म हुन्छ होइन।
राइट,
उनीहरूको जुन चाहिँ वे अफ वेयरिङ ड्रेसदेखिको लिएर ओभरअल पर्सनालिटी आज समाजमा वास्तवमा हेर्नु हो भने त्यही रहेछ, आत्मविश्वास रहेछ है।
कन्फिडेन्ट।
जब व्यक्तिकोमा आत्मविश्वास हुन्छ, जब त्यो व्यक्तिले राम्रोसँगले बोल्न सक्छ, त्यो व्यक्तिले आफ्नो होइन स्किल देखाउँछ, त्यो व्यक्तिको भ्याल्यु छ। नभए आज त्यस्तो एउटा भ्यालु छैन अरू त्यो व्यक्तिको। आजको समयमा यो आज हेर्दाखेरि चाहिँ क्राउड छ तर कम्पिटिसन पनि त्यत्तिकै छ होइन। यसमा चाहिँ मलाई चाहिँ म पर्सनल्ली के भन्न चाहन्छु भन्दाखेरि जति पनि दर्शक महानुभावहरू तपाईँहरूले हेर्नुहुँदैछ, जति छोरी चेलीहरू हुनुहुन्छ, हामीले वक एन्ड टक आज 13 वक एन्ड टकमा चाहिँ किन यो कुराहरू राखिरहेको छौँ भन्दा पनि पक्कै पनि हाम्रो क्षेत्रमा त्यस्ता केही गरौँ र केही बनाउँ भन्ने छोरी चेलीहरू पक्कै पनि छ र उहाँहरूको लागि यो एकदमै लाभदायी भिडियो हो। साथसाथै अन्तिम अब हामी यो छोटो जानकारी तपाईँहरूलाई हामीले दिएका छौँ। साथसाथै अन्तमा अब जो जो चाहिँ यो क्षेत्रमा आउन चाहनुहुन्छ होइन, उनीहरूलाई as a director of Face of Jailis, director of Jailis Academy होइन, आज तपाईँहरूले कति नारीहरूको कति छोरी चेलीको भागीदारी छ, तपाईँहरू ट्रेनिङमा आउँछ र कतिको हाम्रो सोसाइटी चाहिँ आज कन्सियस बन्दै जाँदैछ यो मोडलिङतर्फ होइन, अनि उनीहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ अलिकति राख्नुहोस्।
हजुर, अहिले पहिलेको भन्दा त अहिले धेरै नै यो फिल्डमा अपर्च्युनिटी पनि छ र त्यसै कारणले पार्टिसिपेन्ट पनि पहिलेभन्दा धेरै ज्यादा नै गर्नुहुँदैछ होइन। र अहिले पनि यति धेरैजना त यस्तो पनि हुन्छ, अहिले पनि डर बोकेर, त्यो सपनाको साथ डर बोकेर घरमै बसिरहेको हुन्छन् हो। तर केही पाउनुको लागि, केही गर्नुको लागि अलिकति पाइला चाहिँ अगाडि बढाउनुपर्छ। हाम्रो यो वर्कसप हाम्रो लागि धेरै नै इम्पोर्टेन्ट हो क्यान्डिडेटहरूको लागि पनि, किनकि वर्कसप यति इन्ट्रेस्टिङ हुन्छ। वर्कसपमा 3 दिनको जो वर्कसप हुन्छ, 3 दिन पहिले जो पर्सन आएको हुन्छ उसको पर्सनली टोटली पोजिटिभली चेन्ज हुन्छ आफ्टर 3 डेज होइन। त्यो वर्कसपमा के हुन्छ भन्दाखेरि चाहिँ वर्कसपमा जस्तो अब मोडलिङको त हिस्सा छँदैछ, कसरी वर्क गर्नु हो, मोडलिङ के हो, र ड्रेस सेन्स कस्तो हुन्छ, पोजिङ कस्तो हुन्छ, क्यामेरा फेसिङ कस्तो हुन्छ, जुम्बा क्लासेसहरू लिएर त्यहाँनिर मेकअपको टिप्स, इच एन्ड एभ्रिथिङ एउटा 3 डेजमा चाहिँ एउटा कम्प्लिट प्याकेज पाउँछ कि जो चाहिँ उसलाई जानकारी हुनु अति आवश्यक छ यदि मोडलिङको फिल्डमा आउनु छ भने चाहिँ। त्यो जानकारी चाहिँ 3 दिनमा चाहिँ कम्प्लिट प्याकेजमा पाउँदाखेरि चाहिँ त्यो बुस्टअप जो हुन्छ, नलेजले नै कन्फिडेन्ट गेन गर्छ क्या। अनि त्यो नलेज पाउँदाखेरि चाहिँ के हुन्छ, आफ्टर 3 डेज त्यो पर्सनालिटीमा त्यो हेभी चेन्जेस देखिरहेको हुन्छ। त्यो चाहिँ हामी प्रत्येक वर्ष देख्छ, आउँदाखेरि सुरुवातमा कस्तो थियो र आफ्टर 3 डेज कस्तो पर्सनालिटी भएर निस्क्यो। त्यसपछि फेरि अब फिनालेमा स्टेजमा जब अडियन्सको बिचमा जब पर्फर्म गर्छ त्यसको कन्फिडेन्ट बुस्टिङ अर्कै लेभलको हुन्छ। त्यसरी नै आस्ते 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 आफ्नो त्यो यो फिल्डमा अगाडि बढ्नु सजिलो भइहाल्छ क्या। हामी त्यो गाइडलाइन र त्यो इन्भाइरोमेन्ट चाहिँ हामी क्रिएट गर्छ। र यसमा 16देखिको 30 इयर्स एजको married and unmarried both can participant. हामीहरूले यसमा त्यत्रो क्राइटेरिया राख्दैन, किनकि यो एउटा सपना हो, त्यसमा त्यो क्राइटेरिया नबाँधौँ भनेर चाहिँ अब एज र वेट हाइट त्यस्तो बार छैन र एनीबडी can participant. जसकोमा प्यासन छ, अनेस्टली यो इन्डस्ट्रीमा अगाडि बढ्नु चाहनुहुन्छ र सिरियस हुनुहुन्छ भने चाहिँ अलवेज welcome हो।
Thank you so much, तपाईँले यो समय दिनुभयो। आज एकदमै मजा लाग्यो। हामी यतिखेर अप्पर फाउको यो टाइटेनिक भ्यू पोइन्टमा छौँ। यस्तो दामी है दृश्य तपाईँले देख्नुहुन्छ, पहाड, यो खुला आकाश, बादल होइन।
हजुर,
अनि त्यस्तै क्रिएटिभ व्यक्ति प्रणय प्रधानज्यू, जसले हामीलाई यो वक एन्ड टकको 13औँ एपिसोडमा यो भिडियो बनाउनमा उहाँले हामीलाई साथ दिनुभयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। अनि बेस्ट विसेस कि आउँदो दिनमा फेस अफ जाइलिसले धेरै राम्रोसँगले अझ उन्नति गर्दै जाओस्। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ केवल मोडलिङ क्षेत्रमा जानको लागि मात्रै फेस अफ जाइलिसमा होइन जानु क्या त, यो चाहिँ totally mind personality, totally mind shift होइन, उसको ग्रोथ अनि उसको कन्फिडेन्ट लेभल जुन चाहिँ एउटा ग्रुमिङ हुन्छ, त्यसको निम्ति एकदमै जानु नै पर्छ है भन्ने मलाई लाग्छ पर्सनल्ली।
होइन, overall personality ग्रुमिङ हुन्छ,
तपाईँहरू जतिजनाले हेर्नुहुँदैछ तपाईँले अहिले नै तुरन्तै कन्ट्याक्ट गर्नुहोस् होइन, ताकि अलिकति यो हामीले जीवन एकपल्ट पाएको छौँ, केही नौलो कुरो, केही राम्रो कुरो र आफूलाई अलिकति अगाडि बढाएर होइन आफू उदाहरण बन्यौँ, त्यसपछि तपाईँ अनि हामीलाई हेरेर अरू अन्य भाइ बहिनी आउँदो जेनेरेसन अगाडि बढ्नेछ भन्ने मलाई विश्वास लाग्छ है। यो समयको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी अर्को एपिसोड हामी लिएर तपाईँहरूको माझ आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। आजको यो छोटो कुराकानीमा केही कुराहरू हामीले राख्न सक्यौँ फेस अफ जाइलिसको बारेमा र आउँदो दिनमा अझ अन्य कुराहरू राख्दै तपाईँहरू माझ आउने नै छु। र मैले सुरु गर्दाखेरि भनेको पनि थिएँ, मानिसले जे जस्तो सोच्छ, जस्तो कल्पना गर्छ र जस्तो उसले विश्वास गर्छ उसको जीवन त्यस्तै बनिन्छ भनेर होइन।
राइट।
त्यस्तै तपाईँले कल्पना गरिरहनु भएको होला, सोचिरहनु भएको होला होइन, अनि तपाईँले विश्वास आफूलाई गरिरहनु भएको होला, त्यसको निम्ति राइट प्लेटफर्म यो रहेको छ र हामी फेरि भेट्नेछौँ भन्दै अहिलेको निम्ति बिदा दिनुहोस्। Thank you so much, धन्यवाद।
Thank you.